मिडियाहरूमा हल्लाहरू सुने अनि मैले भने होइन, मैले 10वटा काम छोडेर पनि यो प्रोग्राममा जानुपर्छ। त्यो कालो फ्ल्याग देखाउनेको अनुहार चाहिँ मलाई हेर्नु मन परिरहेको थियो आज। त्यसको अनुहार कस्तो रहेछ अनि त्यसलाई कुन चाहिँ भगवानले बनाएको हो वा त देउताले बनाएको हो, राक्षसले बनाएको हो, यो जम्मै कुरो यसो हेरिराखौँ कि भन्ने मेरो इच्छा थियो। तर आउँदाखेरि भाइलाई सैकडौँ सैकडौँ गाडीले आज लामेतात गरेर ल्याउँदाखेरि कालो झन्डा देखाउने मान्छे त कहाँ हराएछ हराएछ। तिमीले भन्यौ, तिमीलाई धन्यवाद छ। त्यो कालो झन्डा आज तिमीले देखाएनौ, तिम्रो लागि आफैले साँचेर राख्नु, एक दिन तिमीलाई आफै देखाएको हुन्छ। त्यो झन्डा आफैलाई देखाएको हुन्छ, यो याद गर्नु। हामी त यहाँ कर्म बोल्दैछौँ, कर्म यहाँ बिजनबारीको प्राङ्गणमा कर्म बोलेका हौँ है। नौटङ्की गरेर आज मानिसलाई आज अन्धो बनाएर राजनीति गरेका छैनौँ हामीले। हामी घमण्ड गरेर भन्न चाहन्छौँ यो बिजनबारीको प्राङ्गणमा आज तपाईँले यो पल्लोपट्टि एउटा डिग्री कलेज देख्नु हुँदैछ नि, यो पल्लोपट्टि डिग्री कलेज हिजोको दिनमा माथि रेलिङमा थिए, रेलिङमा 10जना 15जना मात्रै आज स्टुडेन्ट पाउँथ्यो। तर हाम्रो कार्य प्रणालीमा त्यो रेलिङको कलेजलाई, त्यो माथि कैजलेको कलेजलाई बिजनबारी एउटा हार्ट अफ the town हो। यहाँको सम्पूर्ण बिजनेस कम्युनिटीको एउटा आय स्रोतको रुट बनिन्छ भन्ने हेतुमा, यहाँको होटल पसलहरूको एउटा आय स्रोतको रुट बनिन्छ भन्ने हेतुमा आज हामीले एकै फोनमा आज बन्सल कम्पनीलाई त्यो जग्गा मागेर दैनन्दिन यो आज कलेज बनाउनुमा सक्षम भएका छौँ। त्यसले गर्दा हकले बोल्छौँ हामी, इमानले बोल्छौँ, इज्जतले बोल्छौँ हामी। नौटङ्की गरेर ढटवारे नेता जस्तै जग्गा जग्गामा गएर आज नरिवल फुटाउँदै, आफ्नो खप्पर फुटाएको जस्तै नरिवल फुटाउँदै हामी हिँडेका छैनौँ, हामी हिँडेका छैनौँ। हामीले कर्म गरेका छौँ, यहाँ कर्म देखाएको छौँ। यहाँ तिमी जस्तै एउटा भाइलाई नेपालबाट लिएर आज तिम्रो बारीमा चलाएका छैनौँ हामीले। समय आउँदैछ, समय आउँदैछ, त्यसको पनि खुलासा अवश्य हुन्छ। अमर लामाज्यू, तपाईँलाई म प्रश्न गर्न चाहन्छु, तिम्रो दाजुको मास्टर माइन्डलाई हत्या गराउने मान्छे तिमीसँगै लरबर गर्दै हिँडिरहेको छ त, खोज्दैनौ त तिमीले, सोध्दैनौ त? उल्टा गोर्खा जनमुक्ति मोर्चालाई तिमीले ब्लेम लाउँछौ। तिम्रो अनुहार तिमीले ऐनामा हेर, तिम्रो अनुहार तिमीले ऐनामा हेर। म अमर लामा मदन तामाङको भाइ हो भनेर पक्का तिमीले ऐना हेर्नुपर्छ, नत्र भने चाहिँ तिमी मदन तामाङको भाइ होइन, डुप्लिकेट भाइ भनेर म भएबाट सम्बोधन गर्छु। यो चिजलाई लिएर आज मेरो भाइ राजु विष्टलाई कालो फ्ल्याग देखाउने यी कति तत्त्वहरूलाई मेरो लाकेश छ, लाकेश, लाकेश छ यो। हामी कर्म बोलेका छौँ है, कर्म। यो एरियाको क्षेत्रफलमा आज हाम्रो शासन प्रणालीमा नभनेकोमा आज 285 जस्तो गाउँलाई आज हामीले राजीव गान्धी विद्युत योजनाबाट लाइट दिएका छौँ, घरमा लाइट बालिदिएका छौँ। तिम्रोबाट एउटा सानो प्राइमेरी स्कुल बनाएको प्रमाण गर त, भन्न सक्छौ तिमीले अगाडि, प्रमाण गर।
यसरी आज गाउँ गाउँ बस्ती सहरमा आज हामीले बत्ती बालिदिएका हौँ, रोशनी दिएको। अन्धा मान्छेलाई जसरी आँखा दिन्छौँ नि, त्यस्तै प्रकारले हामीले गाउँ गाउँलाई रोशनी दिएका हौँ। अनि तिमी भन्छौ हामी विकास र उन्नतिको लागि आएको। खोइ विकास, खोइ विकास, कहाँ छ विकास तिम्रो? कहाँ छ विकास? गोजीमा, ब्याङ्कमा कुनै पनि जग्गा किनेर तिम्रो विकास? विकास कहाँ छ तिम्रो? देखाउ त तिम्रो विकास। उन्नति तिमीले गरेका छौ, जनताको उन्नति भएको छैन, जनताको उन्नति भएको छैन। हामीले बनाएको चामुने परिषद आज लथालिङ्गै छोडेर आज खतम बनाइदिने तिम्रो त्यो हो विकास। मेगाटारको अवस्था हेर, मैले मेगाटारको त्यो बस्तीको आमा बाबाहरू होम स्टे गरेर खानु सक्छ भनेर बनाइदिएको आज मेगाटार अवस्था हेर त, त्यो हो विकास, त्यो उन्नति हो, त्यो विकास हो भन्छौ। अन्त आज संसदले आज संसद आएर आज यहाँ केही कुरो गर्छु भन्दाखेरि तिमी कालो झन्डा देखाउने। अब पो खेला सुरु हुन्छ त, अब पो खेला सुरु हुन्छ। अस्ति भन्दै थियौँ नि हामीले, जग्गा जग्गामा भन्दै हिँड्दै थियौँ, हाम्रो भाइहरू सभासदको सन्तानहरू 17 जना 18 जना टिचरमा छ अरे भन्ने कुरा आज यस्तो प्रकारको हल्ला सुनेका थियौँ। अनि हामीले पनि भन्दै हिँडेका थियौँ। अनि अब 17 हो कि 18 हो कि 20 हो, अब खुलासा हुन्छ, अब खुलासा हुन्छ। ढुक्कैले नबस्नु। सीबीआईलाई welcome छ, welcome. Darjeeling पहाडमा आज शिक्षा घोटाला जुन प्रकारले अन्याय अत्याचार यो पहाडको लागि गरेका छन्, मेरो छोराछोरीसँग आज शिक्षामाथि आज घोटाला गरेर तिम्रो सन्तानको निम्ति आज खाने भाँडो बनाएको छ नि, यसको खुलासा हुनपर्छ, यसको खुलासा हुनपर्छ। यसैको लागि हामी एकजुट भएको, एकजुट। मैले राजु मिश्रलाई भनेको छु, राजु भाइ सीबीआई अब जाँच हुँदैछ यो जग्गामा, भाइले निगरानी राखिदिनु पर्छ है, निगरानी राखिदिनु पर्छ। यस्तोवाला छ पुरा यस्तोवाला, रातारात मान्छेलाई आज भोट किन्नु सक्छ भने कसैलाई किन्नु सक्छ भाइ? 24 घन्टा यिनीहरूमाथि निगरानी हुनुपर्छ, 24 घन्टा। किनभने तान्त्रिक आज तान्त्रिक खेलाउने मान्छेहरू हो, कालोलाई सेतो, सेतोलाई कालो बनाउने राजनीतिक नेताले मेरो पहाडको भविष्य, मेरो छोराछोरीको भविष्य आज हेर्नुहोस् त, एउटा नानीले आज शिक्षा आज अध्ययन गरेर रोजगार पाउन सकेका छैन। उही पल्लोपट्टिको भाइलाई सोध, जो बिल्डिङ बनाएर आज ताजमहल बनाएको छ नि, उसको छोरा त पैसा रुपियाँ त कमायो नि, धन दौलत त कमायो नि, तर उसको छोरा छोरीको अवस्था के हुन्छ, के रहेको छ, यो चिज ध्यानपूर्वक सोच्नुपर्छ। हामीलाई यो पहाडको जनतालाई अनि यो पहाडको जनताको छोराछोरीलाई ड्रगिस्ट बनाइसकेको छन्, ड्रगिस्ट। रोजगार कसैले पाएको छन्, रोजगार कसैले पाएका छन्? यी डेभलपमेन्ट र विकासको कुरा गर्ने व्यक्तिहरूले, यी व्यक्तिहरूलाई जवाब दिनलाई अब हामी गठबन्धन भएका छौँ, जवाब दिनलाई। त्यसले गर्दाखेरि 26 तारिकको दिन, अघि दिपेन भाइले भने 26 तारिकको दिन हल्लै नगरिकन चुपचाप कमलको छाप भन्दै, बुझ्यो नि, चुपचाप कमलको छाप ठक्कै दिएर चाहिँ 4 तारिक दिन जितेको जितेकै भन्दै नाचेर कम्ता मजा आउँदैन।